हेलो हाई, स्वागत छ सरिता युट्युब च्यानलमा। आजको चाहिँ भने एकदमै राम्रो घाम लागिरहेको छ, त्यही भएर चाहिँ म आज चाहिँ अचार सास्नको लागि चाहिँ मुला काट्न जाँदैछु। आजको भिडियो के कस्तो हुन्छ हेरिदिँदै गर्नुहोला। मुला ल्याउनु बाल्टी लगेर जाँदैछु। छोडे। हेर्नुहोस् है साथीहरू, आजको मौसम चाहिँ यस्तो छ, एकदमै राम्रो छ। हिजो र आज चाहिँ अस्तिसम्म जाडो भए पनि पारिपारिको गाउँ अर्थे चिसो मौसम भएर होला मलाई चिसो लागिरहेको छ। भोइस पनि राम्रो आएको छ कि छैन, सुनिरहेको छ कि छैन। मैले मुला पनि यति उखालिसकेँ, अब चाहिँ घरमा लगेर धुने हो। घरमा लगेर धोएर काट्छु। आज त लाउनु मिल्दैन होला, सुकाउँदा ओर्दा ओइलाउनु पर्छ, त्यही भएर भोलि चाहिँ हुन्छ होला।
भित्र हुन्छ। यो चाहिँ मुला है, अचार हाल्नु लागेको है साथीहरू। घाम लागिरहेछ नि त यस्तो मजाको।
धोएर लिइसकेँ, अब चाहिँ काट्ने हो।
छ्यापा पारेर काट्नु चाहिँ सजिलो हुन्छ।
यसरी अन्त त भएन त, भएन।
मलाई त छुरीले सजिलो लाग्यो त अस्ति नरिवल काट्दा त। चाहिँ मुलाको चाना कटिङ कटिङ हुँदैछ।
कटिङ हुँदैछ। तिर मैले चाहिँ मुला पनि काटिसक्यो। अब यसलाई चाहिँ भोलिको, आजको घाम त गइसक्यो, अब भोलिको घाममा सुकाउने छु। अनि अचार चाहिँ भोलि लगाएको हजुरहरूलाई देखाउने छु है त। हेलो साथीहरू, आज चाहिँ म अचार लाउन जाँदैछु। हिजोको मुलाको काटेको चना चाहिँ आज चाहिँ सुकेर रेडी भइसकेको छ। म हजुरहरूलाई आज चाहिँ अचार बनाएर देखाउने छु। मुलाको अचारको रेसिपी हेरिदिँदै गर्नुहोला।
चाहिँ हाम्रो मुलाको सुकेर रेडी भइसकेको छ मुलाको चना चाहिँ। अब अचार लगाउने। यता चाहिँ मैले अकबरे खोर्सानी सुकाएर रेडी गरिसकेको छु। यो बोतलमा लगाउँ भनेको बोतल चिसै छ, सुकेकै छैन, पुस्नुपर्छ होला। मैले चाहिँ तोरी धोएर पनि भुट्न थालिसकेँ। अब चाहिँ रातो बनाएर भुट्नुपर्छ। मैले चाहिँ तोरीलाई तोरी पिसेर पनि रेडी पारिसकेँ र यता अकबरे खोर्सानी पनि चिरेर रेडी पारिसकेको छु। अनि यता मुलाको चना
भुइँमै राख्दा पनि हुन्थ्यो।
तोरीको बेस्ट।
सबै गयो त नि।
यो चाहिँ जिराको पेस्ट हो। जिरा चाहिँ खासै भयो त अब यति नै होइन। लक लक है। फेरि कम त ढिलो सेलाउनु है त्यो।
अहिले एकछिन ल यसको लडी पठाउँछ।
भयो।
लडुवाई।
अचार चाहिँ रेडी भइसक्यो। अब चाहिँ म बोतलमा लाउने छु। चले मलाई चौजो
तितल चाहिँ जितानेछ खितुप। तितल त जितानेको।
खिचो नि त पितो छ कि पितोदैन। यिनीहरू त सित पो पितो।
खै खुर्सानी हालेको
बिचमा हाल्छ
ज्यादा भयो नि।
खासमा त हातले लाउँछ। अचार पनि साँधिसकेको छु। हेर्नु होला हाम्रो यो चाहिँ घरमा खाने अचार। आजको मुलाको अचारको रेसिपी हजुरहरूलाई के कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै फेरि फेरि नयाँ भिडियोको साथ आउने नै छु। Bye bye.